देख्न सक्नुहुन्छ, यहाँ अहिले पञ्चे बाजासहित महाबिर पुनलाई स्वागत गरिएको छ र जनताहरूसँग उहाँले भलाकुसारी गरिरहेको दृश्य पनि हामीले देख्न सक्छौँ। पञ्चे बाजासहित उहाँलाई स्वागत गरेको छ। फागुन 21मा हुने निर्वाचनमा उम्मेदवारी दिएसँगै उहाँले गाउँ गाउँमा जनताहरूलाई भेट्दै आउनुभएको छ।
हुन त मोबाइलमा देखेछौ होला धेरैले, हैन? मोबाइलमा नदेखेकोले महाबिर पुनको अनुहार हेर्न चाहनेले ए यहाँ छ, यहाँ आउनु होला। ल, र आज यहाँ घुम्दै घुम्दै आउँदाखेरि यहाँ तपाईँहरूको यो शुभ कार्य, यो शुभ विवाह रहेछ। यहाँ यो गाउँभरिको सबै मान्छे यहाँ खान चाहिँ भोज खान भतेर खान जम्मा भएको छौ होला, हैन? ल, राम्रोसँग भोज खानु, फेरि भोज खानु राम्रोसँग। अनि अब यही मौकामा यो बाटोमा बसेर मलाई कोही यस्तो मञ्च सञ्च केही चाहिन्न, कुर्सी सुर्सी केही पनि चाहिन्न, बसेर 5 मिनट जति म मेरो कुरा राख्न चाहन्छु र म हिँडिहाल्छु, तपाईँहरूले फेरि थपेर खानु होला है। ल ल ल, अब म यहाँ किन हिँडेको छु भन्दाखेरि म अहिलेको यो चुनावमा, अहिलेको प्रतिनिधि सभाको चुनावमा उम्मेदवार भएको छु। ए, उम्मेदवार भई टोपलेको छु भनौँ न, होइन? साँच्चै भएको हो, टोप्लेको चाहिँ होइन हो। र उम्मेदवार भएपछि अब भोट माग्दै हिँड्नु पर्यो, जनतालाई जानकारी दिनु पर्यो, जनतालाई चाहिँ जानकारी दिनु पर्यो। अब कमसेकम आफूले आफ्नो जुन चिन्ह छ, भोट हाल्ने चिन्ह, भोट त त्यो तपाईँहरूले हाल्नु भएको छ होला, यो जिन्दगीभर कतिपल्ट हाल्नु भएको छ होला, भोट हाल्नु सिकाउनु पर्दैन होला, तैपनि अब त्यही चिन्ह चाहिँ देखाउँछु म। त्यो चिन्ह मेरो चिन्ह के हो भनेर चिन्ह पनि देखाउँछु, चिन्हको पर्चा पनि बाँडिदिन्छु, अनि म को हो भन्ने कुरा धेरैलाई तपाईँहरूलाई म बताउँछु। किनभने धेरैले तपाईँहरू मध्येमा धेरैले अब मलाई सायद राम्रोसँग चिन्नु भएको छैन होला, चिन्नेले पनि नामसम्म सुन्यो होला, होइन? र म कहाँको मान्छे हो भन्ने कुरो चाहिँ तपाईँहरूलाई म बताउन चाहन्छु। म म्याग्दीको मान्छे हो, नाङ्गी भन्ने गाउँको मान्छे हो। नाङ्गी कहाँ पर्छ थाहा छ? ओ उहाँ पर हो, कालीपाहाड नि, त्यो परको सबभन्दा परको डाँडा हो, त्यो परको माथिको यस्तो डाँडा छ, त्यो डाँडाको तल्लोपट्टि खल्टामा पर्छ, यहीँबाट देखिँदैन, त्यो डाँडाले छेक्छ। हो, त्यहाँको मान्छे हो, त्यहाँ जन्मेको हो, त्यहीँ हुर्कियो। अनि मेरो बाबाले चाहिँ मलाई चाहिँ अलिअलि पढाउनु भयो चितवनमा लगेर। अहिलेको मान्छे होइन, म उहिलेको मान्छे हो। त्यहीँ चितवनमा मैले शिक्षकको काम गरेँ, स्कुलमा, हाई स्कुलमा पढाउने काम गरेँ। त्यसपछि म अमेरिका पढ्नु गएँ, अमेरिका पढेँ। अनि अमेरिका पढिसकेपछि नेपालमा घुम्न आएँ। नेपालमा घुम्न चाहिँ गाउँमै आएँ। गाउँमै आएको बेलामा हाम्रो गाउँको बुढापाकाहरूले मलाई चाहिँ गाउँमा हाई स्कुल खोल्नु पर्ने भयो, पढ्नु पर्यो, सहयोग गर भनेर मलाई भने। ल म एक वर्षलाई सहयोग गर्छु भनेर बसेको हो उति बेला। अनि एक वर्ष बस्छु भनेको मान्छे अहिलेसम्म बसेको छु। कति वर्ष भयो थाहा छ? 33 वर्ष भयो।